तपस्वीको भेषमा बस्दै आएका रामबहादुर बमजनलाई पक्रन नेपाल प्रहरीको टोली शुक्रबार बिहान उनको सिन्धुलीस्थित आश्रम पुगेको छ। हत्या, हिंसा, बलात्कार तथा आनीहरूलाई बेपत्ता पारेको आरोप लागेका बमजनलाई बिहान 6 बजेदेखि प्रहरीले आश्रम र वरिपरिको जंगलमा खोजे पनि भेटाएको छैन। आश्रम स्थित बमजन बस्ने मूल घरमा ताला लागेको प्रहरी स्रोतले जानकारी दिएको छ। प्रहरीले सर्लाही जिल्ला अदालतबाट बिहिबारै बमजन पक्राउको अनुमति लिएको थियो। बमजनमाथि एक अनुयायीको हत्या गरेको, 3 आनी र एक अनुयायीलाई बेपत्ता पारेको तथा कम्तीमा एक आनीलाई बलात्कार गरेको आरोप छ। आनीहरू सर्लाहीकी रिता बोट, नुवाकोटकी कर्मा तामाङ र मकवानपुरकी फुलमाया रुम्बा बमजन आश्रमबाट बेपत्ता पारिएका छन्। त्यस्तै बमजनका दुई अनुयायी बाराका सुरेश आलेमगर र मकवानपुरका सञ्चमान वाइबा पनि उनको सिन्धुली स्थित आश्रमबाट बेपत्ता छन्। बमजनको आदेशमा वाइबालाई उनको सिन्धुपाल्चोक स्थित आश्रममा कुट्दा कुट्दै मारिएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। आलेमगरलाई रक्ताम्य अवस्थामा आश्रममा देखेको पनि प्रत्यक्षदर्शीहरूको भनाइ छ। त्यस यता आलेमगर बेपत्ता छन्। त्यस्तै बमजनमाथि उनकै आश्रममा बस्ने नाबालिग आनी गङ्गामाया तामाङलाई बलात्कार गरेको आरोप छ। गङ्गामायाले 1.5 वर्ष अघि काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आफूमाथि बमजनले बलात्कार गरेको आरोप लगाएकी थिइन्। अहिले गङ्गामाया काठमाडौँ स्थित बालबालिकाको हितमा काम गर्ने एउटा संस्थाको संरक्षणमा बसेकी छन्। सेतोपाटीले 3 महिना लामो अनुसन्धानपछि गत वर्ष पुस 11 गते बमजनका करतुतहरूको फेरिस्त तयार पारेर एकैसाथ 4 स्टोरी प्रकाशित गरेको थियो।
कति वर्षको थियो बहिनी जाँदाखेरि थाहा छ तपाईँलाई? छोरी
त्यहाँ जाँदा खोइ मलाई पनि थाहा छैन कति वर्ष कति वर्ष।
भाउजूलाई थाहा छ कि ठुलो भाउजूलाई?
14-15 वर्षको त थियो होला नि, त्यसरी त गएन होला त।
अनि नआएपछि चाहिँ तपाईँहरू सोध्नु भएन, जानुभयो?
हामीले सोद्धा कहाँ गएर बस्छ भन्दा हामी मन्दिरमा बस्छ, बुढी आमा छ, बुढी आमासँग म बस्छु भन्थ्यो कि।
हजुर।
ती स्टोरी प्रकाशित भएपछि बमजनका विभिन्न आश्रमबाट बेपत्ता पारिएका र हत्या गरेका 5 जना आनी र अनुयायीको परिवारले प्रहरीमा जाहेरी दिएका थिए। त्यसपछि नेपाल प्रहरीले अनुसन्धान सुरु गरेको थियो। केही महिनासम्म प्रहरीले अनुसन्धान जारी राखे पनि पछि त्यो काम सुस्ताएको थियो। अनुसन्धानले गति नलिएपछि 2 महिना अघि प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले आफ्नै मातहतका विशेष टोली परिचालन गरेर अनुसन्धानलाई तीव्रता दिएका थिए। सोही अनुसन्धानको निचोडको आधारमा प्रहरीले बमजनलाई पक्राउ गर्न जिल्ला अदालत सर्लाहीबाट अनुमति मागेको हो। पक्राउपछि प्रहरीले बमजनमाथि थप अनुसन्धान गर्नेछ। त्यसपछि मात्र कुन कुन आरोपमा बमजन विरुद्ध अदालतमा मुद्दा लैजाने भन्ने कुरा तय हुनेछ।